के देखाउन चाहन्छु भने यस्तै देखाउन चाहन्छु, हेरिदिनुहोस्। दामी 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 यस्तरी है देख्न सक्नुहुन्छ। त्यो हेरेर तपाईँहरूलाई यसो देखायो भने त कसम यो त तपाईँहरूले नेपाल जस्तै लाग्छ। तपाईँहरूले यस्तरी मात्रै देखायो भने त होइन, उँभो फर्काएर। तर यो अलिकति तल झारेर यस्तरी देखायो भने चाहिँ यो चाहिँ पक्कै नेपाल होइन, कहाँ हो जस्तो लाग्छ। भिडियो भ्लग भन्छ होला होइन, के भन्छ कुनि, त्यही लिएर आउनु लागेको छु। अब चाहिँ म ड्युटी जाने टाइम हुन हुन लाग्यो लगभग लगभग होइन, त्यही भएर रेडी गर्दैछु खाजा। खाजा भन्दा पनि खाना हो कि, खाना चाहिँ प्याक गर्दैछु म होइन। खाना चाहिँ मैले यसमा हाल्छ कि जहिले नि, अनि यसमा लिएर चट्टसँग जाने हो। यो खाना हो, झोलामा लगाउँछु, भरे चाहिन्छ खानु पऱ्यो। यो चाहिँ मेरो पानी हो, जे काम गर्दा पानी खाने बोतल पनि हाल्नुपर्छ। लगभग लगभग ड्युटी जाने टाइम भयो, अब म ड्युटी जाँदैछु। आज चाहिँ हिजो चाहिँ हिउँ परेको कि यहाँ एकदम गाह्रो भइरहेको थियो होइन, तर आज चाहिँ हिउँ परेको छैन। यो ज्याकेट चाहिँ हाल्नुपर्छ, यो ज्याकेट हालेन भने त बाहिर फेरि सकिँदैन चिसोले होइन। यहाँ चाहिँ एकदमै हिउँ परिरहेको छ, सायद माइनस कति छ, 12 13 14 15 त्यस्तै होला। त्यही भएर यो ज्याकेट चाहिँ छोड्नु हुँदैन है साथीभाइ हो, एकदमै फेरि जाडोले साह्रो पार्छ होइन। अब छोरो लाग्छ पल्टन, के गर्नु, पल्टन लाग्ने हो साथीभाइ हो। पल्टन छुटाउनै नहुने त यो छ एउटा होइन। यो हो, यो चाहिँ मैले अहिलेसम्म तत्याउँदा तत्याउँदा गर्दा तातो भइसकेको छ। अब टक्क लगाउने जाने हो है त। अनि यो चाहिँ हाम्रो राउटर, यही हो हाम्रो नेट चाहिँ यहाँ छ। यो चाहिँ अब त्यही तापक्रम नाप्ने हो, तापक्रम के यहाँ हिटर बालिरहन्छ भित्र होइन, त्यही भएर भित्रको देखाउँछ, बाहिर लगायो भने त माइनस चाहिँ हुन्छ नि। अब छोरो लगभग लगभग अब जान्छ पल्टन। हिटर अफ गर्नुपर्छ, बिल धेर आउँछ, अस्ति आएको थियो बिल। हिटर अफ गर्नु बिर्सिनु हुँदैन, धेर बिल आउँछ लास्टै। जनवरीको बिल मात्र आएको छ हाम्रो पानी र बत्तीको लगभग लगभग 15,000, त्यही 14,930 रुपियाँ आएको थियो। अनि कडा आउँछ नि त हौ। यस ल साथीभाइहरू, म निस्केको ल बाहिर। बाहिरको मौसम हेरौँ कस्तो छ, के कस्तो छ, म तपाईँहरूलाई देखाइहाल्छु नि। बाहिरको मौसम भनेको अहिले यस्तै हो। घाम चाहिँ हल्का लागेको रहेछ। यो आकाश त खुल्लै छ, त्यस्तो त छैन होइन, आकाश त खुल्ला छ नि, दामी छ नि आकाश त, हेर्नुहोस् त हक्कसँगले होइन। आम्मा हो, मौसम चाहिँ दामी छ है। अरे हैट, कडा छु आयो। देख्न सक्नुहुन्छ पछाडि छतभरि हिउँ छ। यो चाहिँ हिजो बिहान परेको थियो कि, हिजो बिहान, हिजो दिउँसो म काम हान्दाखेरि परिरहेको थियो त्यही हिउँहरू, नत्र त लगभग लगभग छततिरको हिउँ त अब यो घरको छानाको हिउँहरू त सबै झरिसकेको छ। अब हाम्रो चाहिँ थोरै बाँकी छ, यता अलिक घामले भेट्दैन क्या हाम्रो चाहिँ साथीभाइ हो होइन, यो साइडमा चाहिँ त्यही भएर मात्रै रहेको छ। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो घरको यो माथि छ, मेरो हातमा चाहिँ ग्लोभ्स छ कि यो माथि हो, यो चाहिँ झरेको छैन। अनि यो चाहिँ हाम्रो साइकल राख्ने माथि पनि छ हिउँ चाहिँ, यो छ, यस्तो छ यो चाहिँ हाम्रो। अनि केटाहरूले हिजो हिउँ परेको थियो, केटाहरूले हिजो केटाहरूको बिदा थियो कि, कसको भने श्रीलङ्का साथीहरूको, उनीहरूले चाहिँ हिउँ सोरेर फाल्दैछ यता। यत्तेरिका ल त्यो आज, तर आज त्यस्तो चिसो रहेन रहेछ, हावा चलेको छैन नि त। यति लगाएपछि त भइहाल्यो, यति भएपछि सुरक्षित भयो। एकछिन बाटोमा मात्रै हो, हिउँ परेको बेला चाहिँ खासै चिसो पनि हुँदैन के। साथीले चाहिँ ढोका लगाउँदैछ आज, साथीहरू सबैको ड्युटी छ नि त, त्यही भएर। केटाहरू गइसक्यो। आज राति त पुरै उयो आइदिएको रहेछ हिउँ सोर्ने, राति निन्द्रै बिगारिदिएर। बाटोहरू क्लिन बनाइदिएको छ हिउँ सोर्ने राति आएर, बाटोहरू चाहिँ एकदमै क्लिन बनाइदिएको छ है साथीभाइहरू होइन। यो चाहिँ राति आयो कि हिउँ सोर्ने, अनि त्यही भएर हिजो चाहिँ यहाँ हिउँ टन्न थियो यो बाटोमा, मस्त सोर्दैछ यता, सफा गरिदिएको छ, देख्न सक्नुहुन्छ। यता पनि हिउँ सोरेर यस्तो बनाइदिएको छ, यस्तो देख्न सक्नुहुन्छ, पुरै सफा हान्दै राति आएर गाडीले, त्यही भएर ठिक छ। यो सबै सेतो सेतो चाहिँ यो हिउँहरू हो, लगभग लगभग यो हिउँहरू सकिसकेको थियो। यत्तिको हिउँ चाहिँ तपाईँलाई एक दिन परेको हिउँ है यो चाहिँ, त्यो माथि छानाको देख्नुहुन्छ नि, यो चाहिँ यहाँ अस्ति थिएन हिउँहरू। अब यो हिउँ भनेको चाहिँ अब हिजै परेको हिउँ होइन, यो चाहिँ पहिलादेखि नै अल्झेको हिउँ हो। यस्तो छ, सबै क्लिन हानिसकेको छ, बाटोहरू सफा छ। यस्तो भएपछि हिँड्न सजिलो हुन्छ हामीलाई पनि, गाडीहरूलाई पनि गुडाउन सजिलो हुन्छ। देख्न सक्नुहुन्छ आकाशहरू खुल्ला छ, हेर्नु यो पोल हो यो होइन, यस्तो दामी छ है। ल उतो चाहिँ एन्टिना भयो होइन त, यो चाहिँ प्रत्येक घरमा यस्तो एन्टिना हुन्छ जापानमा। ल साथीभाइहरू, अब यता पनि देख्न सक्नुहुन्छ, उतो घरमा पनि एन्टिना छ, प्रत्येक घरमा एन्टिना हुन्छ है। एन्टिना यहाँनिर अब यता पनि देख्न सक्नुहुन्छ होइन। यो घरको छाना हेर्नु त, उतापट्टिको हिउँ चाहिँ क्लाचुर झरिसकेको छ, यहाँको चाहिँ थुप्रिरहेको रहेछ। यो चाहिँ यत्रो अग्लो छ, आम्मामा यो हिउँ चुमरेको थुप्रेको भनौँ न होइन। म ग्लोभ्स लगाउनु पऱ्यो। ल साथीहरू देख्न सक्नुहुन्छ, यो त दामी लाग्यो यार साथीभाइ। आमामामा हल्का घाम लाग्दिनु पर्ने कि झन् दामी हुन्थ्यो कि यहाँ घाम लाग्दियो भने चाहिँ होइन, खतरा देखिन्छ यार, दामी देख्यो कसम। आमामामा ल हेर्नुहोस्, उ त्यो घरहरूको छाना छानामा हुन्छ। यस्तो हो म हिँड्ने हर दिन हिँड्ने, मेरो हिँड्ने बाटोहरू यस्तो छ साथीभाइहरू। यस्तो बाटो चाहिँ छोरो केटोले यो बाटो यस्तो बाटो हिँडेको कति भयो, लगभग म हिँडेको कति भयो, नोभेम्बर 17 तारिकदेखि होला हिँडेको, आजसम्म हिँडिरहेको छु है त। हेर्नु होला, मन पर्यो लाइक कमेन्ट सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला। म तपाईँहरूलाई देखाउन चाहन्छु, के देखाउन चाहन्छु भने यस्तै देखाउन चाहन्छु, हेरिदिनुहोस् होइन। म त्यस्तो ठाउँमा आएर काम हान्दैछु। गाडी आयो, गाडी बाटो छोडिदिनुपर्छ। हल्का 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 छिटो जाउँ, हल्का छिटो, दामी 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 दामी। यहाँ चाहिँ हिउँ चाहिँ यस्तो गाडीले बोकेर लग्छ है साथीभाइ, हो हिउँ देख्न सक्नुहुन्छ। यी गाडीले स्वाट्ट बोक्ने, कहाँ लगेर थुपार्छ त्यो चाहिँ मलाई पनि थाहा छैन। ल देख्न सक्नुहुन्छ, यो गाडीको काम भनेको हिउँ मात्रै बोक्ने हो। जापानमा चाहिँ पुरै यस्तरी रातो हालेर गाडीहरू रोक्छ, केही काम गर्नु पऱ्यो भने यस्तो गर्छ होइन। यो चाहिँ उनीहरूले सुरक्षित अपनाएको है, यहाँ एकदम सुरक्षित पाराले काम गर्छ के। यो चाहिँ सब हिउँ फालिदिएको रहेछ, sir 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 ढिलै यस्तो हुन्छ। यो हरियो बाल्यो भने चाहिँ जा भन्छ होइन, यो चाहिँ सुरक्षित हुन्छ। यस्तो पर परै बसिदिएको हुन्छ काम गर्नेहरू। ल साथीभाइहरू देख्न सक्नुहुन्छ, हिउँहरू चाहिँ यसरी लोड गर्ने, बोक्ने, ओसार्ने काम गर्छ। ल यो जापानमा चाहिँ एकदम धेरै पुरै हिउँहरू। यो चाहिँ स्काइभेटरले हिउँ चाहिँ यो जमेको हिउँ हो क्या, यो चाहिँ एकदम कडा हुन्छ होइन। यो चाहिँ हिउँ जमेको अनि पुरै स्काइभेटरले यसरी तान्छ छेउछेउको हिउँ, देख्न सक्नुहुन्छ तपाईँहरूले, यसरी तान्ने होइन। अनि यो चाहिँ हल्का त्यो खुरुरु माटो बनाएको जस्तै बनाउँछ, अनि यसरी लोड गर्छ, यसरी लोड गरिरहेछ यहाँ चाहिँ हिउँ यसरी है, देख्न सक्नुहुन्छ। यसरी लोड गर्ने अर्को मिसिनले। यो चाहिँ हिउँ सोरेको है साथीभाइ हो, देख्न सक्नुहुन्छ यस्तो छ। अनि यसपछि पछाडिबाट यसरी जान्छ अर्को गाडी चाहिँ यसरी, अनि त्यसपछि बाटो चाहिँ सफा क्लिन हुन्छ। ल त्यो चाहिँ मान्छे हिँड्ने बाटोको है फेरि, अनि यसरी सफा गर्छ। अब यहाँनिर चाहिँ काम गर्दाखेरि सुरक्षित अपनाउनको लागि चाहिँ यसरी झन्डा बोकेर बसेको हुन्छ मान्छेहरू। अनि परबाट यो चाहिँ त्यो गाडी हिँडिरहेको छ, त्यो रोड होइन, त्यो मान्छे हिँड्ने हो। त्यहाँ कस्तो बोकियो भयो भनेर उता टक्कसँगले देखाउँछ। ल देख्नुभयो हजुरहरूले, म हजुरहरूलाई देखाउँछु। यो चाहिँ फेरि हिउँ थुपारेको, यहाँ चाहिँ पहिला चाहिँ यत्रो खाली जग्गा थियो, अहिले चाहिँ हिउँ थुपारेर पुरै पहाड बनाइसकेको छ। देख्नु सक्नुहुन्छ यस्तो छ। ल आकाशको मौसम यसो हेरेर तपाईँहरूलाई यसो देखायो भने त कसम यो त तपाईँहरूले नेपाल जस्तै लाग्छ तपाईँहरूलाई यस्तरी मात्रै देखायो भने त होइन, उँभो फर्काएर। तर यो अलिकति तल झारेर यस्तरी देखायो भने चाहिँ यो चाहिँ पक्कै नेपाल होइन कहाँ हो जस्तो लाग्छ होला। यो चाहिँ सानो ट्र्याक्टर हो ल, यसले नि हिउँ सोर्छ साथीभाइहरू है। यो चाहिँ सानो कि हाते ट्र्याक्टर हो कि। अनि यता त्यस्तोले पनि हिउँ सोर्छ सानोतिनो चाहिँ। ठुलो त अघि मैले देखाइहालेँ तपाईँहरूलाई। यो घरको बुढाले चाहिँ यस्तरी सोर्ने यस्तो हो। यताको साइड सोरिदिएको होला यही बुढोले बाटोतिरको। यहाँ पनि सबैले सोर्छ, एक एकवटा घरमा एक एकवटा हुन्छ, तर हाम्रो चाहिँ छैन, किनकि हामी किन्नु नसक्ने मान्छे पऱ्यौँ नि त, हिउँ सोर्ने यस्तो होइन त। त्यही भएर हामी चाहिँ पुरै हातले सोर्छ। कम्पनी आइसकेँ, काम गर्ने ठाउँ यार, ख्याल ख्याल गर्दा गर्दै आइपुग्छ कसम आउन पनि। यस्तो यस्तो छ। ल साथीहरू बाई बाई, फेरि भेटौँला, छुटौँला।